हेलो नमस्ते, स्वागत छ आजको युनिक र इन्फर्मेटिभ भिडियोमा। हिरो एक्सट्रिम 125R मा पनि राम्रो अपडेट आयो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब सिंगल सिटको अप्सन पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ अपडेट भएर आएको छ र यो चाहिँ 2025 को लेटेस्ट मोडल हो। यहाँ चाहिँ 125 मिलियनको ब्याजिङ हेर्न सक्नुहुन्छ, जुन कि चाहिँ एकदमै लेटेस्ट मोडल हो। इन्जिनमा पनि अपडेट आएको छ। इन्जिन चाहिँ अब OBD2 compliant भइसकेछ र अरू पनि अपडेटहरू पाउनुहुन्छ। 125 सीसीको सेगमेन्टमा एउटा फिचर्स लोडेड र सेगमेन्ट बेस्ट बाइक हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। एक्सट्रिम 125R चाहिँ 125 सीसीको सेगमेन्टमा र नेपालमा चाहिँ नम्बर 1 बाइक रहेको छ र प्राइसमा पनि नम्बर 1 छ। अरू 125 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यो चाहिँ अलिकति महँगो छ। सो भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र हिरोको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने इटहरीमा रहेको हिरोको सोरुम श्री मोटर्स भिजिट गर्नुहोस्। यहाँ चाहिँ हिरोको सबै बाइक नै एभाइलेबल छ र साथै मेरो च्यानलको माध्यमबाट यहाँ आउनुभयो भने अन्त नपाउने डिस्काउन्ट पनि पाउनुहुन्छ। सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। र अब सबभन्दा पहिले यसको इन्जिनबाटै स्टार्ट गरौँ, किनभने इन्जिनमा चाहिँ राम्रो अपडेट पाउनुहुन्छ। र यसमा राम्रो के छ भने यसमा चाहिँ किक अहिले पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ चिसोमा एकदमै धेरै काम लाग्छ। र यसमा चाहिँ एक्ज्याक्ट क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 124.7 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ। र यसमा नयाँ के छ भने यसमा चाहिँ अब OBD2 को सेन्सर पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो अपडेट हो। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा चाहिँ खासै चेन्जिङ पाउनुहुन्न। यसले चाहिँ 11.56 PS को पावर प्रड्युस गर्छ 8250 RPM मा र 10.5 NM को टर्क जनरेट गर्छ 6000 RPM मा, जुन कि पावर फिगर अलमोस्ट सिमिलर नै छ, खासै फरक चाहिँ छैन। र माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी जुन छ 66 केएमपीएल को माइलेज क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ 55 देखि 60 को माइलेज मजाले पाउनुहुन्छ। र इन्जिन चाहिँ स्मुथ भएको छ, अझ रिफाइन छ। हुन त पहिले पनि यसमा चाहिँ भाइब्रेसनहरू पाउनुहुन्थेन, पावर फिगर पनि यसमा राम्रै पाउनुहुन्छ। र दोस्रो अपडेट चाहिँ यसको सिट सेटअपमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब सिंगल सिटको अप्सन पनि आइसकेछ, जुन कि राम्रो। यसो सिट हेर्नु पर्दाखेरि सिटको क्वालिटी राम्रो छ, सफ्ट छ, धेरै हार्ड छैन, जुन कि कुसन पनि एकदमै राम्रो पाउनुहुन्छ। बट यसमा अब सिंगल सिटको अप्सन पाइहाल्नुहुन्छ, जुन कि यसो फ्यामिली म्यानहरूको लागि यो जुन अप्सन छ, यो जुन अपडेट छ, यो चाहिँ एकदमै राम्रो लाग्छ। र अब फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 125 सीसीको सेगमेन्टमा आउने प्रपर स्पोर्टी डिजाइन यसमा पाउनुहुन्छ, जुन कि फ्रन्टको लुक्स एकदमै युनिक लागिरहेछ फ्रन्टबाट हेर्नमा। र यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन साइड इन्डिकेटर छ राम्रो डिजाइनमा र एलइडीमै पाउनुहुन्छ। मेन चाहिँ यसको जुन फ्रन्टको लुक्स छ नि, यो चाहिँ इन्हान्स भएको छ। यसमा युनिक डिजाइनमा डिआरएल्स पाउनुहुन्छ, यसमा अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। बट यसको जुन डिआरएल्सको डिजाइन छ यो चाहिँ एकदमै युनिक छ। अरू 125 सीसीको बाइक भन्दा यसको जुन लुक छ यो चाहिँ एकदमै डिफरेन्स लागिरहेछ। सो फ्रन्टको लुक चाहिँ एकदमै राम्रो छ। र यसमा चाहिँ dual projector LED lighting setup पाउनुहुन्छ, जुन कि लाइटिङ सेटअप यसमा एकदमै युनिक छ र एकदमै ब्राइट छ। यसमा जुन टेल लाइट छ यो पनि एलइडीमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रपर स्पोर्टी डिजाइन भएकोले गर्दाखेरि रियरबाट पनि हेर्नमा एकदमै युनिक लागिरहेछ। र अब फ्रन्ट सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि यो पनि सेगमेन्ट बेस्ट हो। यसको फ्रन्टमा चाहिँ 37 mm को मोटो खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो चाहिँ 125 सीसीको सेगमेन्टमा यतिको मोटो अरू कुनै बाइकमा देख्न सक्नुहुन्न। इभन कि 150 सीसीको बाइकहरूमा पनि यतिको मोटो सस्पेन्सन देख्न सक्नुहुन्न। सो यसमा चाहिँ सेगमेन्ट बेस्ट सस्पेन्सन सेटअप पाउनुहुन्छ। र साथै यहाँ चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम भनेपछि यसमा चाहिँ सिंगल च्यानल एबिएस पनि पाउनुहुन्छ। नर्मली अहिले पनि 150 160 सीसीको बाइकमा पनि एबिएस देख्न सक्नुहुन्न नेपालमा, बट यसमा चाहिँ सिंगल च्यानल एबिएस पनि पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट र सेगमेन्ट फर्स्ट हो नेपालको। र साथै यसमा जुन यो डिस्क छ नि, यो पनि सेगमेन्ट बेस्ट हो। यसमा 276 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ। नर्मली यति ठुलो साइजको चाहिँ अरू कुनै 150 सीसीको बाइकमा पनि देख्न सक्नुहुन्न। सो यसमा चाहिँ ब्रेकिङ सिस्टम सेगमेन्ट बेस्ट नै पाउनुहुन्छ। यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिबर पनि पाउनुहुन्छ, जुन कि यसमा चाहिँ ब्रेकिङ सिस्टम सेगमेन्ट बेस्ट नै भन्नु पर्यो र सेगमेन्ट फर्स्ट नै भन्नु पर्यो। यसको फ्रन्टमा 90/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि नर्मली 125 सीसीको बाइकमा यतिको वाइड टायर सेटअप चाहिँ पाउनुहुन्न। पल्सर 150 मा पनि 90/90 सेक्सनको पाउनुहुन्छ र पल्सर 220F मा पनि 90/90 सेक्सनको पाउनुहुन्छ। र यो 125 सीसीको मात्र छ, यसमा पनि 90/90 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ। र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि एलोय व्हीलको डिजाइन पनि सेगमेन्टमा बेस्ट नै छ, हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। र यसमा चाहिँ डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि फ्रन्टको पार्ट चाहिँ ग्लोसी ब्ल्याक छ भने रियरको पार्ट चाहिँ अलिकति म्याट ब्ल्याकमा छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ भनौँ न 125 सीसीको सेगमेन्टमा यतिको स्पोर्टी एक्जोस्ट चाहिँ अरू कुनै बाइकमा पाउनुहुन्न, जुन कि यसमा चाहिँ स्पोर्टी डिजाइनमा एक्जोस्ट पाउनुहुन्छ, जुन कि डुअल टोनमा छ। जुन मफलर छ यो पनि मेटलमै पाउनुहुन्छ।
र जुन मेन एक्जोस्ट छ यो चाहिँ म्याट ब्ल्याकमा पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसको रियरमा चाहिँ 130 mm को ड्रम ब्रेक पाउनुहुन्छ। नेपालमा चाहिँ कुनै पनि 125 सीसीको बाइकमा चाहिँ डुअल डिस्क पाउनुहुन्न। इन्डियामा चाहिँ पाउनुहुन्छ। एक्सट्रिम 125 आरमा चाहिँ हालैमा डुअल डिस्क र डुअल च्यानल एबिएस खाले मोडल पनि लन्च भइसकेछ, बट नेपालमा चाहिँ कुनै पनि 125 सीसीको बाइकमा चाहिँ डुअल डिस्क चाहिँ पाउनुहुन्न। यसमा चाहिँ 120/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि पनि सेगमेन्ट बेस्ड हो। यतिको वाइड टायर अरू कुनै 125 सीसीको बाइकमा चाहिँ देख्न सक्नुहुन्न। र यसमा चाहिँ फ्रन्ट र रियर दुईटैमै ट्युबलेस टायर पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। यसमा चाहिँ राम्रो खाले साइड माउन्टेड टायर हगर पाउनुहुन्छ, जुन कि यो साइड माउन्ट भएकोले गर्दाखेरि रियरबाट हेर्नमा एकदमै स्पोर्टी फिल गराउँछ। र साथै यहाँ चाहिँ मड फ्ल्याप पनि पाउनुहुन्छ। यो सस्पेन्सनलाई चाहिँ धुलो माटोबाट सेभ गर्छ बर्खाको टाइममा। र यसमा चाहिँ मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ एडजस्टेबल हो। आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो अप्सन हो। नर्मली 160 सीसीको बाइकमा यतिको राम्रो क्वालिटीको सस्पेन्सन पाउनुहुन्छ, बट यसमा चाहिँ 125 सीसीको बाइकमा यति राम्रो सस्पेन्सन सेटअप पाउनुहुन्छ।
यसमा पनि सिङ्गल बार ह्यान्डल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो स्पोर्टी सेगमेन्टको बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ राम्रो ह्यान्डलिङ पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। साथै यसको जुन स्विचहरू छ यो पनि प्रिमियम क्वालिटीको पाउनुहुन्छ, जुन कि काहीँ पनि कम्प्रोमाइज गरेको छैन, एकदमै राम्रो। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँ पनि फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। र साथै यसमा अहिलेको जति पनि ट्रेन्डिङ फिचर्स छ त्यो सबै पाउनुहुन्छ, जुन कि 125 सीसीको सेगमेन्टमा यसो हेर्नु पर्दाखेरि यो चाहिँ एकदमै अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ। यसमा फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गियर इन्डिकेटर पोजिसन भइहाल्यो, यो चाहिँ आरपिएम मिटर भइहाल्यो, यहाँ चाहिँ के अरे स्पिडोमिटर भइहाल्यो। र यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। यसो बाइकलाई चाहिँ मोबाइलबाट कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने नाम र नम्बर सबै यहाँ मिटरमा सो हुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। साथै यसमा के अरे turn by turn GPS navigation system पनि पाउनुहुन्छ, जुन कि यो सबै फिचर्स अहिले 125 सीसीको बाइकमा चाहिँ नेपालमा देख्न सक्नुहुन्न। सो यो चाहिँ एकदमै अपडेटेड रहेको छ। यसमा अरू पनि चाहिने सबै फिचर्स छ। र यहाँ दुईटा बटन पनि पाउनुहुन्छ, सेट र मोडको, जुन कि आफ्नो राइडिङ अनुसारले यहाँबाट चाहिँ कुनै पनि फिचर्सहरू युज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एभरेज फ्युल इकोनोमी सो भइहाल्छ र यहाँ चाहिँ ओडोमिटर भइहाल्यो र यहाँ चाहिँ ट्रिप ए भइहाल्यो, ट्रिप बी भइहाल्यो। सो यो सबै फिचर्सहरू पाउनुहुन्छ। Stand to empty real time mileage, बाइकमा तेल भएअनुसार कहाँसम्म जान सक्छ त्यो मिटरमा सो गरिदिन्छ। ट्याङ्कीमा तेल भएअनुसार कहाँसम्म जान सक्छ त्यो मिटरमा सो गरिदिन्छ। र बाइक कुदाइरहेको बेला कतिको माइलेज यो बाइक दिइरहेछ त्यो पनि सो गरिदिन्छ, जुन कि एकदमै अपडेटेड रहेको छ। यहाँ चाहिँ फ्युल गेजहरू सबै डिजिटलमा पाउनुहुन्छ र यसमा turn by turn GPS navigation system पाइ नै हाल्नुहुन्छ। र प्लस के छ भने जति पनि इन्डिकेटर छ अहिले चाहिँ सबै यसमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ लो फ्युल वार्निङ भइहाल्यो, यो चाहिँ चेक इन्जिन भइहाल्यो, यो चाहिँ साइड स्ट्यान्डको इन्डिकेटर भइहाल्यो। अहिले चाहिँ बाइक के अरे स्ट्यान्डमा भएकोले गर्दाखेरि यहाँ चाहिँ सो भइरहेछ। र यो न्युट्रल भइहाल्यो र यो चाहिँ पास लाइट भइहाल्यो र साथै यो इन्डिकेटरको के अरे साथै यो इन्डिकेटर भइहाल्यो र यहाँ चाहिँ एबिएसको इन्डिकेटर भइहाल्यो। सो सबै इन्डिकेटर पाउनुहुन्छ यसमा, जुन कि इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै अपडेटेड रहेको छ। अरू 125 सीसीको बाइकसँग यसो कम्पेयर गर्नु पर्दाखेरि चाहिँ एकदमै अपडेट रहेको छ। र यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ। यसमा सेन्टर स्ट्यान्ड र साइड स्ट्यान्ड दुइटै पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो।
र यसमा चाहिँ अब सिङ्गल सिट पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र सिटको हाइट चाहिँ सेम नै छ, 794 एमएमकै सिटको हाइट पाउनुहुन्छ, 180 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यो बाइकको वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 136 केजीको छ, जुन कि यसो अरू 125 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यो चाहिँ हल्का हेभी छ, but power to weight ratio यसमा राम्रो पाउनुहुन्छ। हुन त कम्पनी जुन छ 107 किलोमिटर पर आवरको क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ 107 देखि लिएर 115 सम्मको जान सक्छ, जुन कि इन्जिन चाहिँ राम्रो छ, पावरफुल छ। र यसमा चाहिँ 10 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि 55 देखि लिएर 60 सम्मको माइलेज पाउनुहुन्छ। र अब यसको प्राइसिङको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ अपडेट आएपछि यसको प्राइस अलिकति बढेको छ। यसको एक्ज्याक्ट प्राइस चाहिँ अहिले 3,22,900 जति भएको छ, जुन कि यसो अरू 125 सीसीको बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यसको प्राइस धेरै नै हाई छ, बट यसमा जुन फिचर्सहरू पाउनुहुन्छ अरू कुनै 125 सीसीको बाइकमा पाउनुहुन्न। इभन कि बजाजको पल्सर 150 जुन छ त्योभन्दा पनि यो अलिकति महँगो छ, बट यसमा दुईटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ एबिएस भइहाल्यो र यसमै नन एबीएस पनि पाउनुहुन्छ, जुन कि दुईटै सेगमेन्ट बेस्ट नै हो। यसो तपाईँलाई यसको प्राइस बढी लाग्छ भने 3 लाख भित्रै यसमा जुन नन एबीएस वाला भेरिएन्ट आउँछ त्यो पनि लिन सक्नुहुन्छ। दुईटै भेरिएन्टमा धेरै फरक छैन। यसमा चाहिँ सिङ्गल च्यानल एबीएस पाउनुहुन्छ, डिस्कको साइज अलिकति ठुलो पाउनुहुन्छ र यसमा हजार लाइट पाउनुहुन्छ। जुन एक्सट्रिम 125 R non ABS वाला भेरिएन्ट छ त्यसमा चाहिँ डिस्क हल्का सानो पाउनुहुन्छ र एबीएस पाउनुहुन्न र हजार मात्र पाउनुहुन्न। अरू सबै थोक सेम छ दुईटैमै, दुईटैमै इन्जन सेम छ, दुईटैमै लाइटिङ सेटअप सेम छ, दुईटैमै टायर सेटअप सेम छ, सस्पेन्सन सेटअप सेम छ, जुन कि यो सबै सिमिलर नै छ, बट प्राइसमा धेरै फरक छ। यो 3,22,900 पर्छ भने त्यो चाहिँ 3 लाख भित्रै आउँछ। सो तपाईँको लागि एबीएस इम्पोर्टेन्ट छ भने यो टप मोडल लिनुहोस्, नभए एबीएस खासै तपाईँलाई मतलब छैन भने यसमा जो नन एबीएस वाला भेरिएन्ट आउँछ त्यो लिनुहोस्, किनभने त्यो बेस्ट भ्यालु फर मनी छ, 3 लाख भित्रै छ, सबै थोक सेगमेन्ट बेस्ट पाउनुहुन्छ त्यसमा पनि। सो यो दुईटै भेरिएन्टमा चाहिँ तपाईँको फेभरेट भेरिएन्ट कुन छ, तपाईँले कुन बाइक मन परेको छ र यसमा जुन फिचर्सहरू पाउनुहुन्छ यो कतिको मन परेको छ, यो बाइकप्रति जे पनि राय छ प्लिज तल कमेन्ट गर्नुहोस्। र यसको जुन प्राइजिङ छ तपाईँलाई यसको प्राइजिङ कति लाग्यो, ओभर प्राइस लाग्यो कि यसको price best value for money छ, तपाईँको जे पनि राय छ यो बाइकप्रति तल कमेन्टमा लेख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यसको डिटेल्स रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।